सम्माननीय राष्ट्रपतिज्यू, सम्मान गरात निरीक्षणको लागि तयार छ। राष्ट्रपति सलामी।
सम्माननीय राष्ट्रपतिज्यू मित्र राष्ट्र म्यानमार गणतन्त्र सङ्घका राष्ट्रपति महामहिम उ विन मिन्टको मैत्रीपूर्ण निमन्त्रणा 16 देखि 20 अक्टोबर 2019 सम्म म्यानमार गणतन्त्र सङ्घको राजकीय भ्रमण सम्पन्न गरेर याङ्गुनबाट अक्टोबर 20 मा जापान प्रस्थान गर्नुभएको थियो। अक्टोबर 21 मा टोकियो स्थित आकासाका स्टेट गेस्ट हाउसमा सम्माननीय राष्ट्रपतिज्यू र जापानका प्रधानमन्त्री महामहिम सिन्जो आबेबीच भेटवार्ता भयो। भेटका अवसरमा नेपाल जापान सम्बन्धका विविध आयामहरूमा फलदायी छलफल भएको थियो। जापानका सम्राट नारुहितोको गद्दी आरोहण समारोहमा सहभागी हुन आमन्त्रण गरेकोमा सम्माननीय राष्ट्रपतिज्यूले जापान सरकारलाई धन्यवाद दिनुका साथै जापानका सम्राट, सरकार तथा जापानका जनतालाई बधाई एवं अनन्त सुख, शान्ति र समृद्धिको शुभकामना प्रकट गर्नुभयो। यसैगरी हालै मात्र जापानमा आएको आँधीबेहरीका कारण भएको जनधनको क्षतिप्रति गहिरो दुःख व्यक्त गर्दै हार्दिक संवेदना व्यक्त गर्नुभयो। हासिल गरेको ऐतिहासिक राजनीतिक स्थायित्वबाट सामाजिक आर्थिक विकासका लागि अनुकूल अवस्था सिर्जना भएको धारणा राख्नुभयो। उहाँले समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षालाई मूर्त रूप दिन सरकारले विकासका लागि लिएका स्पष्ट नीति, लगानी मैत्री वातावरण बनाउन चालिएका नीतिगत, कानुनी तथा संस्थागत सुधारका पक्षमा प्रकाश पार्नुभयो र नेपालमा वैदेशिक लगानीको राम्रो वातावरण बनेकोले जापानको पुँजी, प्रविधि, सिप र ज्ञान नेपालको लागि महत्त्वपूर्ण हुने जानकारी गराउनुभयो। व्यापार तथा लगानी र पर्यटन प्रवर्धनको क्षेत्रमा दुई देशबीच सहकार्य हुन सकेमा जनस्तरको सम्बन्धमा विस्तार हुन गई द्विपक्षीय सम्बन्ध अझ बलियो र प्रगाढ हुने विचार राख्नुभयो। नेपाल भ्रमण वर्ष 2020लाई सफल बनाउन जापान सरकार तथा जनताको साथ र सहयोग रहने विश्वास व्यक्त गर्नुभयो। साथै जलवायु परिवर्तन र पर्यावरणीय असन्तुलनका नकारात्मक असरहरूका सम्बन्धमा विश्व समुदायको ध्यान आकर्षण गराउन तथा अन्तर्राष्ट्रिय सहयोग जुटाउन नेपालले सन् 2020 को अप्रिल महिनामा आयोजना गर्ने सगरमाथा संवादमा जापान सरकारको तर्फबाट उच्च तहको सहभागिताका लागि अनुरोध गर्नुभयो।